कोट मैदान है यो चाहिँ, खड्काको थान भन्छन् यसलाई चाहिँ। यहाँ चाहिँ खुकुरी नै छ, खुकुरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। बब्बाल छ, ट्याक्क पारा गर्नु लाएर होइन, त्यस दामी भइरह। अब चाहिँ हाम्रो चाहिँ यहाँ 1400 मेला चाहिँ 21 गतेबाट चाहिँ 24 गतेसम्म छ। दामी बनाएन कि अहिले चाहिँ, हेरौँ नै यस्तो भयो, दामी ठाउँ दामी है। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। म चाहिँ अहिले ट्याक्क हाम्रो गाउँमा हो गाइजहरूसँग। यो जर्सी नम्बर 4 चाहिँ इन्डियाबाट आएको 2-3 दिन भयो। अर्को एउटा फेरि थुम्बाने फेरि उतै घरतिरै हो। त्यही हो। अब यसो साथी आएको थियो, लोकल त सबै यहीँको लोकलै हो, तर इन्डियाबाट आएको, त्यही भएर यसो 2-4 दिन फेरि अलि 2-4 दिन माया गरेर यस्तो गर्नुपर्छ।
अरू त यहीँका लोकल हुन्, हामी अलि अर्ग्यानिक लोकल हौँ। यिनीहरू चाहिँ अलि हाइब्रिड, हामी लोकल। इन्डिया कुन लाउरे अरे? किचन लाउरे के हो?
अनि त्यही भएर हो हामी चाहिँ अहिले ट्याक्क गाउँतिर आएको। यो चाहिँ मेरो जन्मघर भन्छ यसलाई। अब यो
लामो घर
लामो घर है, लामो घर कान्छा छोरो भन्छ कि मलाई, अरू घर यो। हाम्रो घरबाट फेरि यस्तो भ्यू देखिन्छ कि, यस्तो देखिन्छ होइन, हिमाल देखिन्छ ट्याक्क लारे। यो चाहिँ हाम्रो घर है, जन्मघर। चुप्लाई त एकछिन देखाउनु त यसो, लाज लाग्छ क्या मैले बाहरूसँग फेरि। अरे चुप्लाई त ए चस्मा कति करोडको भनेपछि यो 12 करोडको है।
त्यसमा त एकछिन यहाँ
ए 12 करोड होइन, 18 करोडको साँच्चै।
गरे
धन्नै घाटा
6 करोड, 6 करोड धन्नै घाटा लगाइसकेको थियो नि कहाँ।
घाटा लागिसक्यो यहाँ फेरि के गरेको नम्बर यस्तो लफडा
ए पुरै यो फेरि भट्टी है, हाम्रो गाउँको वान अफ the best भट्टी है यो चाहिँ, अहिलेको चल्दो बल्दो भट्टी हो। चलपल यसमा हुँदैछ, दारू पानी या आइम दम्मा किन जर्मन गाडी लाले गर्ने।
जर्मन गाडी
तर गाउँको बाटो चाहिँ फेरि बवाल भइरहेको कि होइन केटा। हाम्रो गाउँको चाहिँ वान अफ the best छ कि बाटो चाहिँ अहिलेको लागि, फिलहालको लागि चाहिँ। पछि अझ अब यो अब टिकाउको लागि हो, यो चाहिँ अब लङ टाइमसम्म नै हुन्छ यो बाटो चाहिँ होइन।
यो टिकाउ हो त।
सब नाली साली छ ट्याक्क लाएर हेर्नुहोस् र बाटो उहाँ हाम्रो चिया चौतारादेखि चाहिँ उहाँ माथि सिरान गरेर हाम्रो ठ्याक्कै मामुको घरसम्म छ यस्तो बाटो चाहिँ। त्यहाँदेखि माथि चाहिँ अब पछि बजेट पार्ने भन्ने योजना चाहिँ छ मेरो होइन। अब पछि के कस्तो हुन्छ।
तैँले के राख्ने हो तिमी? तैँले के राख्ने योजना छ अरे?
यहाँ चाहिँ बजेट पार्ने योजना हो, बाटो गराउने।
बाटा के राख्ने? हाम्रो गेम हुँदैछ त।
गेम हुँदैछ। कबाड हल चाहिँ हाम्रो चाहिँ यो होइन छर्रा थाप्ला हुन्छ होला कबाड हल चाहिँ, अनि त्यसपछि हुन्छ होला।
छोरा गेम चाहिँ कति लाग्छ? फेरि सिरी होला क्या सरले खाना
फेरि बस्न खाना सबै फेरि खेलाडीलाई
ए नेपालमा फर्स्टलाई 10 लाख हो भलिबल हो। फर्स्टलाई भलिबल टुर्नामेन्ट हो, फर्स्टलाई 10 लाख, सेकेन्डलाई 5 लाख,
म्यान अफ the म्याचको फेरि 5000
5000 हो। अनि चाहिँ फेरि खाना बस्न चाहिँ फेरि हो आयोजकले नेपालको जुनसुकै ठाउँबाट आउने आयोजकले हो।
होइन, खेलाडीलाई फेरि जर्सी फेरि आयोजकले सब खेलाडीलाई फेरि
गेम चाहिँ अर्को महिनाको 55 गते 60 गतेसम्म।
विदेशबाट आयो नि फेरि। त्यही हो। फेरि गेम कहिले हुन्छ नि फेरि फिक्स छैन, फेरि 100 वर्षपछि हुन सक्छ, जहिले पनि हुनसक्छ। पवन त होइन नै। ल ट्याक्क हामी चाहिँ अहिले मेरो मामालीतिर आइरहेको है। उहाँ तलतिर सब मामा हुन् कि मेरो, सब मामाली, सिरान घरको सब मामा। बाटो चाहिँ बवाल भयो कि अहिले चाहिँ, अक्का भयो नि न। ट्याक्क यस्तो दामी भइरह बाटो चाहिँ। यता पनि
माथि चाहिँ ठुलो बनाएर हिँड्छ।
कुलो बनायो भने यता चाहिँ यता जान्छ भनेर होला। बाटो हेर्नु अक्खा भयो क्या अचल त। हाम्रो गाउँ त बेस्ट भयो कि रे बाटो त दामी भयो कि। क्या जस्तो यस्तै ठाडो भयो त अब ठाउँ नै मिलाएर भन्दा नि यसलाई अलि तल डाउन गराएको भए त हुन्थ्यो होला। हुन त डाउन गराएको भए झन् ठाडो हुन्थ्यो क्या बाटो हेर्न।
तिमीले बाटो कसरी बनाउने
बाटो ठाडो भयो अरे क्या,
यो सोलपमै बन्छ क्या मलाई त ठाडो।
ठिक छ त। बल देखियो बाटो यहाँसम्म यहीँसम्म हो टङ्ग। यो चाहिँ हाम्रो मामाको घर मास्तिरको।
फैसन बात रे।
बेरोजगारीहरू
तोजीलाई यस्तो पोस्ट दिन लाग्थ्यो।
सब बेरोजगारीहरू ट्याको लाएर ठिक छ।
मैले कहाँ पोस्ट दिएँ मलाई?
अनि ट्याक्क हाम्रो मामा क्या, ठुलो मामा फेरि कटप्पा हो क्या हाम्रो मामा फेरि बाहुबलीको क्या। नमस्ते मामा। हाम्रो मामा फेरि पुरा घाम तापेर बस्नु, ठुलो मामाको घर यही हो। खै टोपी हाल्नु त मामा, ल हेरौँ त, कटप्पाभन्दा कम देखिनुहुन्छ त। हाम्रो मामा त डन हो कि गाउँको त, हेन पावर त कस्तो कस्तो हो कि होइन मामा।
छैन।
आज चाहिँ फ्रेसमा हुनु रहेछ अलि, ठिक छ मामा, यत्तिको चाहिँ हुनुपर्छ कि मामा।
के भयो नि आज?
ए बल खेल त हल्का हल्का लाग्छ, त्यही भएर टेप टाँस्दै क्या। ल बस्नु माथितिर गएर आउँछु यसो डुलेर। अनि फेरि हाम्रो मामाको हेन पावर खतरा छ कि मा, यस्तो सात्नु यस्तो सात्नुहुन्छ कि फुत्काउनै सकिन्न। अनि फेरि यो कान्छो मामाको घर, सब बेरोजगारीहरूलाई बटुलेर हिँडेको मैले चाहिँ।
साह्रो कुरा गरेँ।
रड्डी गर्ने अरे।
हेर्नुहोस् त भ्यू कस्तो देखिन्छ भनेपछि त कुरै छोडौँ के, कस्तो कस्तो देखिन्छ कि भ्यू त, कस्तो कस्तो के अर्कै दुनियाँमा जस्तो लाग्छ कि।
सबभन्दा बेरोजगारीमा पऱ्यो है हेर।
ल साथीहरू, म चाहिँ ट्याक्क चस्मा लाएर थकाइलो खान मन लाग्यो। यसो के थकाइलो भन्ने त दिएन जिन्दगी कहिले। जमाना त होइन, बच्चामा त खतरा खाइन्थ्यो क्या। यसलाई चाहिँ यस्तो गर्ने होइन, नकार्ता
अहिले फोन लड्का आइछ।
नकाट् त थकाइलो।
नचल नचलका छोड्के थाहा।
अहिले चाउचाउ सक्छन् के यहाँ कसो के खाने।
यो काँडोले फेरि बिजाने अलिक ठिस हुन्छ कि, त्यही भएर। अच्छा भए, तर सानो चाहिँ लास्टै खाइन्थ्यो, त्यही भएर सानोको बाल्यकालको यादहरू पनि यसो सम्झेर चाहिँ यसो थकाइलो खाइदिउँ न त भन्दाखेरि खान लाग्यो।
फेरि त कहीँ
अँ दिउँ ल। अच्छा भए
थकैलो अहिले त यत्रोको
ल ल केटालाई दिने अनि पुग्दैन आफूलाई।
को देखा हुँदा को देखा।
दामी है, खतरा हुन्छ क्या। सानो सानो बवाल खाइन्थ्यो यार, त्यही भएर आज यसो खाइदिउँ न त भनेर खाइदिएको, दामी रहेछ। त्यता चाहिँ चिलपमा बसिरहन् आनन्द।
कोई ना कोई तो छूट गया था, नहीं तो रुक गया था। अरे
उहाँ चाहिँ इन्डियाबाट आएर हामीलाई भाषा सिकाउनु छ।
सचिन
सचिन
यो हालिदियो।
ल है, हामी चाहिँ ढाक्क यसो फोटोसोटो खिच्यो, टी सर्ट सिसर्ट काटेर केटाहरूसँग ढाक्क लाएर होइन। अनि त्यसपछि अहिले चाहिँ यहाँ मन्दिरमा यसो हेर्न हिँडेको, यसो त्यो हिँड्ने बाटोहरू अब त्यो बिरुवाहरू रोप्न लाउनु भयो अरे नि त।
अनि त्यही भएर चाहिँ यसो यो चाहिँ गोलकोटकै एउटा ऐतिहासिक मन्दिर हो होइन, धार्मिक स्थल। त्यही हो, दामी देखिन्छ कि कोट मैदान है यो चाहिँ, खड्काको थान भन्छन् यसलाई चाहिँ। यहाँ चाहिँ खुकुरी नै छ, खुकुरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। बब्बाल छ, ट्याक्क पारा गर्नु लाएर होइन, यस दामी भइरह। अब चाहिँ हाम्रो चाहिँ यहाँ चैत दसैँ मेला चाहिँ 21 गतेबाट चाहिँ 24 गतेसम्म छ। दामी बनाएन कि अहिले चाहिँ, हेरौँ नै यस्तो भयो, दामी ठाउँ दामी है। बाटो बिरुवाहरू, यो रुख, उयो रुख चाहिँ ठुलो भयो भने चाहिँ दामी देखिन्छ कि त्यहाँ चाहिँ दामी हो। बिरुवाहरू पनि दामी देखिरहेको, हिमालहरू चट्ट लाएर होइन, आनन्द। ल हामीहरू चाहिँ अहिले ट्याक्क घर ए तल गाउँतिर जानु लाग्यो। यसो मन्दिर शरीर हेरियो, फोटोसोटो खिच्यो, राम्रो बनाएर रहेछन् जस मन्दिर होइन। उता माईको थानको मन्दिरको पनि सानो सानो फेर्न लाएर रहेछन्। हाम्रो चाहिँ अब यही चैतको 21 गतेबाट चाहिँ 24 गतेसम्म चाहिँ हाम्रो यहाँ प्रोग्राम छ, यही हो। ग्राउन्ड चाहिँ मञ्च यहाँ हुन्छ, सब ट्याक्क लाएर होइन, यस्तो छ ग्राउन्ड चाहिँ। केटाहरू आज चाहिँ कपाल बाँधिदिएको कि यसो बानिन्छ कि नै भनेर बानिँदो रहेछ। ए यहाँ त लास्टै भिड हुन्छ मान्छेहरूको त। ऊ यहाँ चाहिँ गाडीहरू हुन्छ, त्यता गाडीहरू हुन्छ। ए एउटा हामी चाहिँ चौरियै हो है। हाम्रो दाजुले देखाइदिएको एउटा दाजुलाई, यो बसडो भयो नि त दाजु बाबुराम। अनि ट्याक्क यही बसडो चाहिँ, बसडो त्यहाँबाट आएपछि चाहिँ उतो साइडमा राख्नुभयो भने चाहिँ उयो यसैको बसडोको ढिकमा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ कि, किनकि मान्छेहरू सबै यता गिरानतिरबाट जाँदैन, ठ्याक्कै यहीँ जान्छन्, यता माथिबाट ठ्याक्कै यहीँ जान्छन्, त्यसतिर भएपछि सजिलो हुन्छ नि त हजुरलाई। त्यही हो। अब चाहिँ हामी झर्न लाग्यो घर चाहिँ, बलसल खेलेर झर्छु होला म चाहिँ घर। ट्याक्क अहिले त्यति बेलै भेटौँला है त। अब ल है साथीहरू, म चाहिँ एउटा भर्खरै उठेर यसो फ्रेस भएर अनितिर यता बारीतिर आएको, यसो घाम तापिदिउँ न त, बिहान बिहानको भिटामिन डी पाइदिउँ न त, प्राप्त गरौँ न त भनेर अनि चाहिँ यसो यता बारीतिर आएको। फुल चाहिँ क्या दामी देखिन्छ कि हेरौँ। देख्नुभयो त बिहान बिहान क्या दामी नजारा देख्न पाइयो कि आज चाहिँ है। ट्याक्क लगाएर हिजो चाहिँ केटाहरूसँग गएको थिएँ गाउँतिर, जे होस् रमाइलो भयो, घुमघाम भयो केटाहरूसँग, धेरै भएको थियो नि त। साथी चाहिँ इन्डियाबाट आएको थियो, रमाइलो भयो, बस्यो, गफसफ गरियो, रमाइलो गरियो। अनि ट्याक्क बेलुकी पख चाहिँ बल खेल्यो र अनि घर आएर ट्याक्क बसियो। अब चाहिँ आज चाहिँ कतै गइन्न, आज चाहिँ घरै हो। त्यही हो, आज चाहिँ बागलुङबाट आउँछन् भन्दै थिएँ, के कस्तो हुन्छ। ठिक छ, अब लास्टसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ धन्यवाद। लाइक कमेन्ट गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन हिट गर्न नभुल्नु होला। पुरानो हुनुहुन्छ भने बेल आइकन हिट गर्नुभएको छैन भने बेल आइकन हिट गरिदिनु होला। आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all.